मेरो आमालाई मेरो बाउले बलात्कार गरेर जन्माएको भन्दै हिँड्ने मैले इतिहासलाई गाली गर्न मिल्छ? बाबुराम भट्टराईको त अब एउटा कस्तो भने एउटा बाहुन बाउ लाएपछि अब त्यहाँभन्दा अब त्यो बौलाएको बाहुनको पछि लाएर तपाईँ कहाँ पुग्नुहुन्छ? बाबुरामको विषयमा चर्चा नगरौँ, किनभने बाबुरामलाई कि लगनखेल लगेर भर्ना गर्ने कि राँची लान मात्रै विकल्प हो। यो कुनै अब छोरी मान्छे वर्षौँदेखि लभ गरे हुन्छ, बुझ्नुभयो? अनि जब छिमेकीले देख्यो भने मलाई बलात्कार भयो भने जस्तै हो। त्यहाँ मोल मलाई मिलेन, मोल मलाई नमिलेपछि बलात्कार भयो, यस्तै हो बाबु। ऐश्वर्य विद्याभूषण पदक पाएर उहाँ के अरे उस के छात्रवृत्ति पाएर उहाँले पिएचडी गर्नुभयो। जुन थालमा खानुभयो त्यही थालमा हग्नुभयो बाबुरामले। आज त नागार्जुन पाएको नि, राजा ज्ञानेन्द्रका सन्तानलाई राँची पुर्याइदिन्छन् जनताले, र अरू शाह ठकुरी लेख्ने पनि सार्की लेखेर जुत्तामा पालिस लाएर नि यो देशमा खान पाउँदैन। ल कथा भनिरहेको पाउनु त बिचा के भन्छ प्याच्च भने नि, त्यो बाबुराम भट्टराई त मेरो भतिजो पर्ने रहेछ बाबु भनेर त्यही चुप्ला काठा भने मैले क्या, त्यस्तै हो त्यो पनि।
त्यसमा कुनै सत्यता छैन,
त्यहाँ के पनि छैन। अब त्यो कहाँको माग्ने ठकुरी, कहाँको कता राजाराम कता के भने। यो देश बनाएको पृथ्वीनारायण शाह, भक्तपुरका रणजित मल्ल, उनका आठ परिवार दुईवटा मन्त्री परशुराम थापा, रामकृष्ण सिलवालले चाहिँ यो मुलुक एकीकरण र काशीको राजाले गरेको हो र दिल्लीको बादशाहको हात छ। अरू यो जुम्लाका साई कसाई यिनका कसैको हात छैन। यो बेकारको कुरा हो। किन भन्दाखेरि यिनले जनतालाई राहत दिन सकेन। अब त्यस पछाडि अब लात छोप्नको लागि त्यो चुनाव हारेको वामदेवलाई बेकुफ बनाएर त्यो एउटा गौतमको छोरालाई कति बेकुफ बनायो के होइन। यिनीहरू कात्रोमा नि पैसा खाने, कात्रोमा पैसा खाँदैन नि मान्छेले। यो त नेपालमा अचम्म देखियो।
त्यसो भए ओलीको राजीनामा आउने कुनै छाँटकाट देखिँदैन।
के आधारले आउने राजीनामा?
अहिले त प्रेसर क्रिएट गरिरहेको छ नि त सबै मिलेर।
यो त नाटक भनिसक्यो नि भने यदि केपी ओलीको विकल्प खोजिएको हो भने नि यो देशको गणतन्त्रको अन्तिम प्रधानमन्त्री नै केपी ओली हुन्छ। र गणतन्त्रको अन्तिम प्रधानमन्त्री को थियो र गणतन्त्र कसरी बदनाम भयो नेपालमा र त्यसको त्यो इतिहास लेख्नको लागि केपी ओली तयार छन्।
हेमविक्रम सिलवालजी, स्वागत छ PNP खबर.कममा।
धन्यवाद।
अब वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई कसरी निहालिरहनु भएको छ?
अब जुन हिसाबमा अहिले देशको जुन विश्वव्यापी रूपमा जुन कोभिड-19को आतङ्क छ, अब यसमा राज्य चाहिँ हामी चाहिँ अरूको हिसाबमा हामी चाहिँ चुकेको अवस्था हो। किनभने हामी जनताप्रति त्यो जवाफदेहिता अहिले पनि पटक्कै देखिएको छैन। अब जनतालाई अहिले जुन हिसाबमा अहिले लगभग आज 45 दिनभन्दा बढी भइसक्यो। अब यो परिस्थितिमा जनतालाई हुनपर्ने राहतको विषयभन्दा पनि मेन चाहिँ तपाईँको जनतालाई जुन किसिमको स्वास्थ्य चेक जाँच गरेर र चाहिँ अब बिस्तारै चाहिँ यो लकडाउनलाई खुकुलो गर्दै लानुपर्ने अवस्थामा आजसम्म चाहिँ जुन कोभिड-19 लागेको र प्रमाणित भएकालाई पनि राम्रोसँग औषध उपचार नभएको र क्वारेन्टाइनमा भएकाहरूलाई पनि चेक जाँच गर्ने चाहिँ जुन किट पर्याप्त रूपमा प्राप्त नभएको जुन खालको समाचारहरू आउनु भनेको यो मुलुकको लागि नै दुर्भाग्य हो। त्यो भएको कारणले गर्दाखेरि परिस्थितिलाई चाहिँ मूल्याङ्कन गर्न सक्ने चाहिँ शासन सत्तामा आएका रहेनछन् भन्ने कुरा चाहिँ यो अहिलेको पछिल्लो उदाहरणले देखियो।
अब किट पर्याप्त छैन भन्नुभयो, तर आज त सांसदहरूको चाहिँ कोरोना परीक्षण गरिएको छ, यसले के जनाउँछ?
अब एउटा कुरो कस्तो भन्दाखेरि अब जहिले पनि यो 72को भैँचालो आउँदाखेरि पनि त्यो पाल बाँड्ने काम सदनमै गरियो। हाम्रो देशको सांसद र नेतालाई चाहिँ बाँच्नलाई असाध्यै इच्छा छ, जनता मरुन् कि बाँचुन् मतलब छैन भन्ने यसको उदाहरण हो।
भनेपछि जनताको स्वास्थ्यसँग नेताहरू अलिकति पनि
अनि योभन्दा जनताको स्वास्थ्यमाथि र जनताप्रतिको जुन बेमानी त दुनियाँमा कुनै पनि शासकले गरेन होला, चाहे हिटलरले पनि गरेन होला, चाहे त्यो जङ्गबहादुरले पनि गरेन होला। कमसेकम जङ्गबहादुरको टाइममा जङ्गबहादुरको शासन सत्ताको विरोध नगरे गर्दै बापत चाहिँ जनताले खाना त पाएका थिए नि। तर आज हामीले त्यो पनि गर्न सकेनौँ। आज विश्व बजारमा हामीले चाहिँ हाम्रा आफन्त नाममा, नेता कार्यकर्ताको नाममा जनताको छोराछोरीलाई विश्व बजारमा हामीले पठायौँ नि। आज 70 लाखको हाराहारीमा विदेशमा छन्। तिनका छोराछोरी बाबुआमा यहाँ अहिले रोएर कोलाहल गरेका छन्। ती जनताप्रति सरकार जवाफदेही हुनुपर्छ पर्दैन? संसारले आफ्नो नागरिकको सुरक्षा गर्यो, अमेरिकाले आफ्नो नागरिक उठाएर लग्यो, संसारले लग्यो, भारतको अब छिमेकमा चाहिँ अब यहाँ नेपालमा भएका भारतीयहरूलाई नेपालमा चाहिँ सुरक्षा गर्ने भनियो, तर भारतमा रहेका मजदुर गर्न गएका जनताहरूलाई जुन हिसाबमा चाहिँ बर्डरमा जुन किसिमको बिजोग गरिएको छ त्यो त मानवता विरुद्धको दर्बर दमन होइन, त्यो गर्नुहुन्छ। किन भन्दाखेरि नागरिक नभइकन राज्य हुन सक्दैन। पहिला त जनता हो सर्वोपरि, सर्वोपरि जनतालाई जनतामाथि यो खालको मानवीय स्वास्थ्य जस्तो कुरामा खेलवाड गर्नु भनेको योभन्दा ठुलो अपराध दुनियाँमा केही हुन सक्दैन।
तर फेरि यसो भनिरहँदा हामीसँग हाम्रो देशमा पर्याप्त स्रोत र साधन नभएको कारणले गर्दा पनि आज विदेशमा फँसेका थुप्रै नेपालीहरूलाई उद्धार गर्न नसकिएको होइन र?
होइन, यो लाचारी कुरा गर्नु हुँदैन। कोभिड-19 हुलाकबाट चिठीबाट गोप्य रूपमा आएको हो र कि गोप्य रूपमा आयो? गोप्य रूपमा आएको हो भन्नु केही पनि छैन। जुन हिसाबमा चाहिँ यहाँ लकडाउन हुनुभन्दा 4 महिना अगाडि चाहिँ छिमेकी राष्ट्र चिनमा चाहिँ जुन कोरोनाको विषयमा चाहिँ जुन चाहिँ हल्ला भयो र चाहिँ त्यो कुराहरू सर्दै अन्त गइसके पछाडि 4 महिना पर्याप्त मान्छेले काम गर्ने इच्छा शक्ति हुने मान्छेले 5 दिनमा काम गर्न सक्छ। जस्तै मलेसिया बनाउन सक्छ एकजना, त्यो मैले बिर्सेँ, त्यो एकजना 25 वर्षमा उसले मलेसिया बनाउँछु भन्दा बनायो। हामीले 30 वर्षमा के गर्यौँ त? 30 वर्षमा आज हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ। हामीले चाहिँ क्षेत्रीय विमानस्थल बनाउन सकेको भए आज क्षेत्रीय विमानस्थल बनाएर हाम्रो भएका जहाज मार्फत विदेशमा रहेका संसारका देशहरूले भनिसके कि तेरो नागरिक लैजा, आफ्नो नागरिक ल्याउनु पर्छ पर्दैन?
एउटा प्लेनमा कति अट्छन् र ल्याउनु?
होइन, ओसार्न सकिन्छ, 4 महिनामा त दसौँ लाख मान्छे ल्याउन सकिन्छ नि। किन भन्दाखेरि अब त्यो परिस्थिति सिर्जना हुन्छ भन्ने कुराहरू पहिले चनाएको। हामी दैविक उद्धारमा जहिले पनि चुक्यौँ। 72 सालको भैँचालो आयो, 14 अर्ब चान्चुन चाहिँ ऋण अनुदान आएको छ, त्यसमा 3 लाख रुपियाँ जनतालाई दिएर चाहिँ बाख्राको गोठ जस्तो बनाएर जनतालाई झारा टार्ने काम गरियो। त्योभन्दा अगाडिको चुरे पहिरोमा झन्डै 2.5 अर्ब पैसा उठाए। आज पनि चुरिएका जनताहरू आज पनि तपाईँको पालमुनि छ। भनेपछि अहिले नेपालमा चाहिँ के भयो भन्दाखेरि बाढी पहिरो, भुइँचालो र यो कोभिड-19 भनेको चाहिँ जनता मोटाउने, के अरे जनतालाई शोषण गर्ने, नेता मोटाउने। किन जनतामाथिको अन्याय भयो यो। किन भन्दाखेरि परिस्थिति बुझ्नु पर्थ्यो।
भनेपछि नेताहरूलाई त यस्तो महामारी आइदिरह्यो हुन्थ्यो जस्तो लाग्छ होला त्यसो भए।
हामीले यहाँ एउटा कुरो मान्नु होइन, नेताहरूको लागि त यस्तो महामारी, भुइँचालो, दैवी प्रकोप पऱ्यो भने त यिनलाई त कस्तो भने दुई हातले सुहोर्ने, बर्मा लुट गर्ने अवस्था भयो। त्यो हिसाबले आज जुन हिसाबमा नेपालका उद्योग व्यापार व्यवसायीहरूले चाहिँ तपाईँको पर्याप्त रूपमा चाहिँ यो कोभिड-19 जुन खातामा पैसा त्यति पर्याप्त जम्मा गरेनन्। किन गरेनन् भनेर यिनले खाने मात्रै हुन्, जनतालाई दिएनन्। त्यो भएको कारणले गर्दाखेरि आज देशका व्यापारीहरूले किन हात बाँधेर बसे त? आज राज किन बाँडेन विनोद चौधरीले? आज किन राजेन्द्र खेताङ चुप लाएर बस्यो? आज अग्रवालहरू किन चाहिँ चुपचाप बसे? यो देशमा छैनन् र गरौँ भने नेपालमा एउटा कुरो मान्नुहोस्, नेपालमा देश गरिब छ, जनता धनी छ। किनभने सरकारप्रति चाहिँ उद्योग व्यापारीहरूलाई विश्वास भएन, विश्वास गुमाइसक्यो र यो व्यवस्थाप्रति नै जनताहरू चाहिँ अब अहिले दुत्कार्न थालिसकेको अवस्था छन्। त्यो भएको कारणले गर्दाखेरि यो परिस्थिति किनभने सामना गर्न नसक्ने हाम्रा अहिलेका सत्ताधारी प्रतिपक्षीहरूलाई चाहिँ के चाहिँ हेक्का रहेछ भने अर्कालाई दुत्कार्ने, तथानाम गाली गर्ने, प्रतिगामी भन्ने, षड्यन्त्रकारी भन्न सक्ने, यथास्थितिवादी भनेर चाहिँ यो लडकार्न चाहिँ आउने रहेछ। मुलुक चलाउने यिनीहरूसँग ढङ्ग छैन। यो व्यवस्था रहँदैन, यो व्यवस्था रहनु पनि हुँदैन।
ओके, अब यति बेला यो कोरोनासँग लड्नुपर्ने समग्र सबै राज्य शक्तिहरू मिलेर कोरोनासँग लड्नुपर्ने बेलामा देशका शीर्षस्थ नेताहरू चाहिँ राजनीतिक खिचातानीमै व्यस्त छन्, यसलाई कसरी लिनुभएको छ?
यो के पनि होइन, यो नाटक मात्रै हो। किन भन्दाखेरि यिनले जनतालाई राहत दिन सकेन। अब त्यस पछाडि अब लाज छोप्नको लागि त्यो चुनाव हारेको वामदेवलाई बेकुफ बनाएर, त्यो एउटा गौतमको छोरालाई कति बेकुफ बनायो के, त्यसलाई बेकुफ बनाएर आफ्नो लाज छोप्ने काम गरेको हुन्। किन तपाईँलाई पनि, तपाईँले संविधान पढ्नु भएको छ?
वामदेव पनि त अरूले बेवकुफ बनाउँदैन, बेवकुफ बनाउन सक्ने कस्तो नेता रहेछन् त, होइन?
होइन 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 होइन, कहिलेकाहीँ के हुन्छ भने पार्टीको हुबिजारी भइसकेपछि त बेकुफ हुन पनि तयार हुनु पऱ्यो नि त। त्यही भएर त पार्टीको झोले खोले नबोले भने त त्यही उनी नेकपाबाट बाहिर, उनलाई मलाई बेइज्जत भयो भनेर वामदेव गौतम नेपाल कम्युनिस्टबाट बाहिर निस्किन सक्नुभयो त? भनेपछि उहाँहरूको डिजाइन हो क्या। जनतालाई जुन पर्याप्त रूपमा औषधि उपचार पनि गर्न सकेनन्, विदेशमा भएका विदेशी राजदूत, विदेशी मित्र राष्ट्रहरूले भनिसके तपाईँको नागरिक लैजानुहोस् भनेपछि न नागरिक ल्याउन सक्ने क्षमता छ, न यहाँ पर्याप्त रूपमा चाहिँ तपाईँको किट ल्याउन सकिएको छ। पहिलोचोटि नै स्वास्थ्य उपचारको नाममा चीन मित्र राष्ट्र चीनबाट ल्याएको सामानमा यिनले चाहिँ करोडौँ रुपियाँ घोटाला गर्छन् भने यिनले मुलुकप्रति होइन, यिनीहरू कात्रोमा नै पैसा खाने, कात्रोमा पैसा खाँदैन नि मान्छेले। यो त नेपालमा अचम्म देखियो। नीतिशास्त्रमा के लेखिएको छ भने मान्छेमा मनी माइनेट भइसकेपछि चियान पनि बेचेर खान्छन् भन्दा आज नेपालमा चियान पनि बेचिएको छ। आज कुनै कुनै नदीको किनार देख्नु भएको छ तपाईँले? बिना नदीको किनार छन्। विष्णुमतीको पनि किनार छैन, बागमतीको पनि किनार छैन, चौडमतीको पनि किनार छैन, कहीँ पनि किनार देख्नु भएको छ? पार्टी पौवासम्म यिनले बेचेर खाए भनेपछि यी धुन्धुकारी हुन्। यी धुन्धुकारीबाट यो मुलुक चल्दैन। अब यो मुलुकमा परिवर्तन हुनुपर्छ र चाहिँ जुन हिसाबले नेपाली जनताले नै अब बुझिसकेको छ, अब नेपाली जनता स्वतन्त्र हुनुपर्छ। तपाईँको टेलिभिजन मार्फत म के आग्रह गर्छु भने अब पार्टीको झोले खोले नबोले भएर होइन, अब नेपाली जनता भएर सोच्नुपर्छ। अब हेर्नुहोस्, अब यो लकडाउन खोलिसकेपछिको आन्दोलनको आँधीबेरीलाई यिनले धान्न सक्दैनन्। यिनले जति लुटे भनेको छन् नि, यिनले लुटेको पैसाहरू अब राष्ट्रियकरण हुन्छ, ढुकाउनुहोस्। किन भन्दाखेरि लुकाउने ठाउँ छैन। यिनका प्रभुले यिनलाई बोक्दैनन्। प्रभुहरूलाई यिनले के भन्यो भने यो देशको विकासको बाधक भनेको नि यो देशको राज संस्था भन्ने यिनीहरूले त्यही भनेको आधारमा ल हो त भनेपछि विदेशीले यिनलाई साथ दिए, साथ दिएपछि राज संस्था फाली काम गरियो। तर आखिरीमा चाहिँ यो देशको विकास विरोधी चाहिँ यी राजनीतिक दलहरू रहेछन्। यो देश रह्यो भने म राजा हुन पाउँछु भन्ने चाहिँ राजा रहेछन् भन्ने कुराहरू विदेशीले पनि बुझेर आज यिनीहरूको अवस्था के छ म भनिदिउँ तपाईँलाई। यिनीहरूको अहिलेको अवस्थाको भने मरेको कुकुरलाई कुकुर झिँगाले छोडेको अवस्था छ, कसैले पत्याइरहेको अवस्था छैन।
फेरि तपाईँले त्यसो भनिरहँदा आज तिनै विदेशी प्रभुहरू चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ राजीनामा गराउन बाध्य बनाउँदैछन् भन्ने कुराहरू पनि आइरहेछ नि त।
यो यिनीहरू आफैले बनाएको ड्रामा मात्रै हो।
यसमा विदेशी शक्तिको हात छैन।
यसमा सत्यता छैन, यसमा केही सत्यता छैन।
त्यसो भए चाइनिज राजदूत त, चिनिया राजदूत त इन्भल्भ देखिनुभयो त यो खिचातानीमा?
होइन, उहाँहरूले के भन्नु भने तपाईँहरूको अहिले यस्तो कि यो चाहिँ के भन्दाखेरि उहाँले भेट्नु स्वाभाविक हो। किन भन्दाखेरि नियमित भेटघाट हो, राजदूतहरूको भेट्छन्। किनभने चाइनिज राजदूतले मात्रै भेट्छन्
भनेपछि यो तपाईँको नेकपाको गठबन्धन नफुटोस् होइन, यो एकता नफुटोस् भन्नको लागि चिनिया राजदूतको भेटघाट होइन।
होइन। चीन नेपालको कम्युनिस्टप्रति विश्वास, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुराहरूमा उनीहरू ढुक्क छन्। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू जुट्नु र फुट्नुसँग चीनलाई केही मतलब छैन।
त्यसो भए ओलीले चिनिया राजदूतको सहयोग मागेको होइन।
होइन, यो सबै यो चाहिँ कस्तो भने आफ्नो लाज छोप्नको लागि यो ड्रामा बजाइएको हो र ओलीले चाहिँ मलाई सहयोग गरिदेऊ भनेर भनेको होइन। त्यो कुमारीले त्यतिसम्म गिरिया कुरा गर्दैन।
त्यसो भए ओलीको राजीनामा आउने कुनै छाँटकाट देखिँदैन।
के आधारले आउने राजीनामा?
अहिले त प्रेसर क्रिएट गरिरहेको छ नि त सबै मिलेर।
यो त नाटक भनिसक्यो नि भने यो जुन किसिमको रात बाँड्न सकिएन नि, जनतालाई औषधि उपचार गर्न सकिएन नि, अब यो चाहिँ आफ्नो लाज छोप्नको लागि घरभित्रकै कुकुरहरूलाई जुधाएपछि त टोलभरि हल्ला हुन्छ नि। अनि यही गरे मात्रै हो, अरू के पनि होइन।
100% हो।
यो 100%, यसमा दुई मात्रै छैन। यो कुरा चाहिँ सिलवालजीले भन्नुहुन्थ्यो भन्नु होला, प्रमाणित यही हो।
फेरि तपाईँको ओली पक्ष र प्रचण्ड पक्षको वार त सामाजिक सञ्जालमा छताछुल्लो भइरहेछ, एकले अर्कोलाई आक्षेप लाउने, एकले अर्कोलाई आरोप लगाउने भइरहेछ नि त।
होइन, त्यो ड्रामा हो भनेर मैले भने नि, ड्रामा बजाउने मात्रै हो, यो के पनि होइन। 5 वर्ष भयो, अब यो संविधान र यो व्यवस्था यदि रहने हो भने 5 वर्ष केपी ओली प्रधानमन्त्री हुन्छ। यदि केपी ओलीको विकल्प खोजिएको हो भने नि यो देशको गणतन्त्रको अन्तिम प्रधानमन्त्री नै केपी ओली हुन्छ र केपी ओलीकै कारणले राज संस्था पुनर्स्थापना हुन्छ।
केपी ओलीकै कारणले
अरू कसैको कारणले हुँदैन, ढुक्क, यसमा विकल्प छैन।
ढुक्क हुनुहुन्छ।
किन भन्दाखेरि एउटा कुरो के हुन्छ भने राजनीतिमा यो मुलुक एकीकरण गरेको नाम कसको आउँछ? पृथ्वीनारायण शाहको आउँछ। अनि अन्तिम राजाको नाम कसको आउँछ? राजा ज्ञानेन्द्रको आउँछ। र गणतन्त्रको अन्तिम प्रधानमन्त्री को थियो र गणतन्त्र कसरी बदनाम भयो नेपालमा र त्यसको त्यो इतिहास लेख्नको लागि केपी ओली तयार छन् र केपी ओलीले यो व्यवस्थामा दोस्रो व्यक्तिलाई प्रधानमन्त्री बन्न दिँदैनन्। त्यो बन्न उहाँले दिनु पनि हुन्न, किनभने यी लुटा हुन्, यिनले लुट्ने हुन्। र तपाईँ भन्नुहोस्, के अरे ओली बाहुन गएर दाल बाहुन आउँदैमा, दाल बाहुन गएर नेपाल बाहुन आउँदैमा त्यो नेकपाकै आउने हो, कोही अर्को चन्द्रमाबाट त आउँदैन। त्यो भएको कारणले गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुपर्ने कारण के? उनको बुहारी प्रधानमन्त्री छिन्, उनकी छोरी मेयर छिन्। नेपाली जनताले 52 सालदेखि सशस्त्र द्वन्द्वमा भाग लिए, प्रचण्डको छोरीलाई र प्रचण्डको बुहारीलाई मात्रै यो देश शासक बनाउनलाई लिएको हो त? उहाँलाई हिटलर बनाउनको लागि पनि गरेका हुन् त।
उनीहरू पनि त द्वन्द्वमा भाग लिए नि त, उनीहरू पनि त सँगसँगै लड्न हिँडेको थिए त हिजोको दिनमा।
अनि संसारमा हिँड्यो भने घरको चाहिँ कसैको चाहिँ जान जानै पदमा पुग्नुपर्ने, कमाउने ठाउँमा पुग्नुपर्ने, अनि जनताकै छोरो शिविरमा राखेका चाहिँ जुन संयुक्त राष्ट्रसङ्घले छानबिन गर्दाखेरि जनताको छोरो कसरी अयोग्य हुन्छ?
त्यसो भए यो एक व्यक्ति एक पद भन्ने जुन आवाज अहिले नेकपामा उठिरहेछ त्यसको कुनै तुक छैन।
यसको केही पनि तुक छैन। यो बेकुफ बनाउने, अब किनभने आफैभित्र कस्तो हुन्छ मैले भने अघि नै भने यो कुरा फेरि दोहोऱ्याइदिन्छु, घर एउटा हड्डी फालिदिने र चाहिँ कुकुर झगडा चाहिँ कुकुरको झगडा हो यो यो के पनि होइन र छिमेकीलाई हल्ला गर्ने काम मात्रै हो। यो न कम्युनिस्ट पार्टीभित्रको कुनै विवाद छ न केही पनि छैन। के भन्दाखेरि बाहिर त ड्रामा त बजाइदिनु पर्यो, जनता त अल्मलाइदिनु पर्यो। जनतालाई त अहिले भनौँ न 72को भुइँचालोमा यिनले 72को भुइँचालो किन ल्यायो म भन्छु तपाईँलाई, जस्तै भुइँचालो आयो यहाँ 14 खर्ब रुपियाँ ऋण र अनुदानको रूपमा पैसा आयो। अब चाहिँ हामीले संविधान दिएनौँ भने यो पैसा देखेर यिनीहरू बौलाए। अनि त्यस पछाडि संविधान तपाईँलाई म भनौँ, नेपालमा 2004 सालदेखि 2072सम्म 7वटा संविधान जारी भए। तपाईँ यस्तो संविधान होला, तपाईँलाई म भन्छु, तपाईँ संविधान अहिले गएर पल्टाउनु होला। 2072 सालको संविधानको प्रस्तावना के लेखिएको छ? इतिहासलाई गाली गरिएको छ, प्रतिगमन भनिएको छ। के अरे निरङ्कुश शासनलाई अन्त्य गरेर चाहिँ हामी आयौँ भनेका छौँ भनेर उहाँहरूले लेख्नु भएको छ संविधानमा। त्यसो भए मैले अब मेरो बाउले मलाई मेरो आमालाई मेरो बाउले बलात्कार गरेर जन्माएको भन्दै हिँड्ने मैले इतिहासलाई गाली गर्न मिल्छ? के लेखिनु पर्थ्यो त्यहाँ? हामी लिच्छवीकाल, के अरे किराँतकाल, मल्लकाल, शाहकाल हुँदै हामी आज जनताकै छोरो राष्ट्रपति हुने प्रणालीमा आएका आइपुग्यौँ। तर हाम्रो देश चलाउने जिम्मेवारी सबै नेपाली जनताको भनेर त्यो प्रस्तावना यो मिठो शब्द हालिदिएको भए आज यो विवाद आउँथ्यो।
तर निरङ्कुश त निरङ्कुशै हो नि, होइन र?
कसरी निरङ्कुश छ भन्ने? मेरो बाउ निरङ्कुश हो त? त्यसो भए म मेरो बाउलाई मुद्दा हालौँ।
अब आज तपाईँ यत्रो राज संस्थाको के भन्छ वकालत गरिरहँदाखेरि पारस शाह त पोखरामा मजाले मस्तीमा हुनुहुन्छ।
पारस मस्ती मैले भनिहालेँ हामीले
पारस शाहलाई राजा मान्न तयार हुनुहुन्छ तपाईँ?
होइन। एउटा कुरो दरबारको नियमावलीमा के छ भने तपाईँहरूले याद गर्नुहोस्, राजपरिषद भनी राखिन्छ नि, राजा बौलाएमा, राजाको छोरो बौलाएमा
त्यसो भए पारस बौलाका हुन् त?
पढ्नुहोस् न, त्यो प्रमाणित भएमा ऊ राजा हुँदैन भन्ने कुरो छ।
त्यसो भए पारस शाह बौलाको हुन् त?
होइन, प्रमाणित हुनु पऱ्यो नि त त्यो राष्ट्र
आज उहाँको गतिविधि हेर्नुहोस् न सामाजिक सञ्जालमा कति के भन्छ उहाँको मानसिक स्थिति नै ठिक छैन जस्तो खालको गतिविधिहरू उहाँ सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ।
होइन, मैले भनेको पारसलाई राजा बनाउनलाई राज संस्था भनिएको होइन कि राज संस्था भनेको नेपालको
राज संस्था फर्क्यो भने त भोलि हुने त पारसै हो नि राजा, होइन र?
होइन। मैले अघि नै भने नि, राजाको छोरो बौलाएमा सरी बौलाएमा के अरे चाहिँ काम गतिलो काम नगरेमा राजपरिषदको सदस्य स्थायी समितिले तिनलाई चाहिँ युवराज नबनाउने, राजा नबनाउने भन्ने चाहिँ नियम छ। त्यो भएको कारणले पारस उनी आफू सुध्रिँदैनन् भने हामीले चाहिँ पारसको छोरोलाई अहिले तत्कालको अवस्थामा राजा ज्ञानेन्द्र राजा हुन्छन्, त्यसपछि नातिलाई बनाउँछौँ। त्यो पारसको समस्या होइन, तपाईँ र मेरो समस्या हो क्या। ऊ बौलाउन पाउँछ, जाँड खान पाउँछ, खोला फडाल्न पाउँछ, लडेर मर्न पाउँछ, झुन्डिन पाउँछ।
त्यसो भए पारसलाई बाइकट गरेर सिधै हृदयेन्द्रलाई राजा बनाइन्छ।
होइन, पहिला चाहिँ हाम्रो गुमेको भनेको शक्ति भनेको राज संस्था पुनर्स्थापना हुनु पर्यो। राज संस्था पुनर्स्थापना भएपछि राजा कसलाई बनाउने भन्ने कुराहरू चाहिँ पछिको गौण कुरा हो। अब यो व्यवस्था रहँदैन, अब यो व्यवस्था रहँदैन। अब नेपाली सेनालाई म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्छु भने अब यो व्यवस्थाबाट मुलुकलाई झन् बदनाम गर्नुभन्दा अब चाहिँ सैनिक अघि बढ्नुपर्छ र नागरिक सरकार बन्नुपर्छ। नागरिक सरकार बनिसकेपछि राज संस्था पुनर्स्थापना गरी हुन्छ र राज संस्था पुनर्स्थापना भएपछि राजा ज्ञानेन्द्र राजा हुन्छन्। त्यस पछाडि पारस आफ्नो हिसाबले सुध्रेनन् भने उनी जुन अवस्थामा अहिले छन् त्यही अवस्थामा रहन्छन् र चाहिँ बाजेपछि नाति राजा हुन्छन्।
नागरिक सरकारले राज संस्था पुनर्स्थापना गराउँछ भन्ने ग्यारेन्टी छ त?
होइन, त्यो त यस्तो हुन्छ नि, हामी अब म के भन्छु भन्दा मल्टिपार्टी सिस्टमलाई हामीले नकार्न सक्दैनौँ। त्यो भएको कारणले नागरिक सरकारले नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस लगायतको जुन दलगत स्वार्थ के अरे हित चाहनेहरूसँग चाहिँ संवाद गर्छ र एउटा गोलमेज सम्मेलन गर्छ। गोलमेज सम्मेलन मार्फत एउटा राजनीतिक निष्कर्ष निकाल्छ। राजनीतिक निष्कर्ष पछाडि राजालाई कुन हिसाबमा अधिकार दिने र आलङ्कारिक रूपमा मात्रै राख्ने कि एक्टिभ मोनार्की राख्ने कि भन्ने हिसाबमा त्यसमा छलफल हुन्छ। छलफल पछाडि अनि बल्ल चाहिँ यो मुलुकको निकासको लागि चाहिँ निस्किन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो र त्यो गर्न अब ढिलो गर्न हुँदैन।
अब संविधान र कानुनमा त त्यस्तो कुनै व्याख्या छैन नागरिक सरकारको। अब आन्दोलन नगरी त प्राप्त हुँदैन होला, के गर्नुहुन्छ तपाईँहरू?
होइन, अब नेपाली जनताले कतिचोटि आन्दोलन गर्ने?
खोइ त तपाईँहरूको आन्दोलनको तयारी छ त?
होइन, मैले भने पटक पटक नेपाली जनताले आन्दोलन गरे, अब फेरि पनि आन्दोलनकै तयारी मात्रै, जनताले सधैँभरि चाहिँ दुःख मात्रै पाउने भन्ने कुरा होइन।
आन्दोलन बिना होला त, सम्भव होला त?
होइन, एउटा कुरो के छ भन्दाखेरि यो मुलुकको स्थायी गभर्मेन्ट त छ नि, यो देशको स्थायी गभर्मेन्ट भनेको नेपाली सेना हो। कि नेपाली सेना अब सधैँभरि चाहिँ भद्रकालीमा गुन्द्रुकमा आइरन लगाएर
सेना त फेरि ठेक्कापट्टामा व्यस्त छ, उता डलर कमाउनु व्यस्त छ।
होइन, यस्तो होइन, छैन, यो गलत।
अनि
यो नेपाली सेनामाथि जुन किसिमको यो अपराधीहरूले जुन चाहिँ हावा फैलाएको छ, पढ्नु म बताउँदैछु, पढ्नु म बताउँदैछु।
फास्ट ट्र्याक त अलपत्र छ, देश बनाउँछ त सेनाले।
जस्तै कर्णाली राजमार्ग पञ्चायतमै चाहिँ सुरुवात भयो, तर पछि बहुदल आइसकेपछि धेरैजना ठेकदारलाई ठेक्का दियो, तर सबै ठेकदार भागे। भागिसके पछाडि नेपाली सेनाले जिम्मा लिएर आजसम्म जुम्ला हुम्लासम्म मोटर बाटो मोटर पुग्ने काम नेपाली सेनाले गर्यो। र चाहिँ यो फास्ट्यागको विषयमा पनि धेरै विवाद आयो। विवाद आइसके पछाडि अन्तिम अवस्थामा यिनले सेनालाई बुझाएका हुन्, सेनाले मलाई ठेक्का दिए भनेर बिन्तीपत्र कहीँ पनि हालेको छैन।
त्यो त विरोध आएपछि बोलाएको के भन्छ दिएको हो नि त।
होइन होइन
तपाईँहरू जस्ता सबैले विरोध गर्नुभयो भारतलाई दिँदाखेरि होइन?
होइन होइन, जस्तै भारतलाई दिने भन्दा यस्तो नि त, भारतले मात्रै, त्यसो भए त यहाँ नेपालमा धेरैवटा कन्स्ट्रक्सनहरू छन्, त्यसले काम गरेका छैनन् र निजी क्षेत्रमा काम गरिरहेको छन् होइन।
फास्ट ट्र्याक किन बन्द भयो त्यसो भए? नेपाली सेनाहरूले जिम्मा लिएको फास्ट ट्र्याक बन्द भयो त अहिले।
होइन, फास्ट्याग त अहिले त यो कोरोनाको कारणले बन्द भयो होला होइन, त्यो अर्कै कुरा।
त्योभन्दा अगाडि नै बन्द थियो।
होइन होइन होइन, के यस्तो छ, किनभने डिपिआर तयार थिएन होइन, डिपिआर तयार गर्न टाइम लाग्यो होला, त्यसको उसको प्राविधिक कुराहरू हुन् होइन। त्यो भएको कारणले नेपाली सेनालाई जब चाहिँ अन्तिम अवस्थामा जे कुरा नि बुझाइएको छ, नेपाली सेना अग्रसर भएर लिएको छैन। अझै पनि एउटा तब्का, कस्ता खालका तब्काहरू छन् भने नेपाली भद्रकालीको नेपाली सेना विघटन गर्नको लागि पश्चिमाहरू लागेका छन्। किन भन्दाखेरि यो एकीकरणदेखि नै पश्चिमाहरू चाहिँ यो पक्षमा छन्। किन भन्दाखेरि नेपाली सेना चाहिँ जबसम्म विघटन गर्न सकिन्न, पहिला हिन्दू धर्म सिद्ध्याउने, त्यसपछि राज संस्था सिद्ध्याउने, त्यहाँबाट नेपाली सेना सिद्ध्याएपछि अनि बल्ल नेपाल चाहिँ विघटन गर्न सकिन्छ र चाहिँ नेपालबाट चाहिँ चीन र भारतलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने जुन पश्चिमा डिजाइन हो, त्यो डिजाइन अन्तर्गत अहिले सेनाहरूलाई लखाट्ने काम यो पश्चिमाको छाउराहरूले गरिरहेछन्। त्यो कुरामा नेपाली सेना धेरै चनाएको छ
खोइ त्यो चनाखो भएको भए आफै यति धेरै भ्रष्टाचारको काण्डमा मुछिँदै जान्थ्यो त।
होइन। नेपाली सेना अब भनौँ न छिटपुट केही घटनाहरू भयो होलान् होइन, तर चाहिँ त्यो लार्जेस्ट रूपमा नेपाली सेना भ्रष्टाचारको केसमा परेको छैन नेपाली सेना।
अब प्रधानमन्त्री ओलीको प्रचण्डको त यति धेरै विरोध गर्नुहुन्छ, अब बाबुरामले गरेको ट्विटको चाहिँ खोइ त तपाईँहरू हिन्दू धर्मको वकालत गर्ने मान्छेहरू किन विरोध गर्नु भएन?
बाबुराम भट्टराईको त अब एउटा कस्तो भने एउटा बाहुन बाउलाएपछि अब त्यहाँभन्दा अब त्यो बौलाएको बाहुनको पछि लाएर तपाईँ कहाँ पुग्नुहुन्छ? बाबुराम भट्टराईलाई सिधा
अब कहिले इस्वी सम्वत चाहिँ नेपालको आधिकारिक तपाईँ क्यालेन्डर बनाउनुपर्छ भन्नुहुन्छ, कहिले टपरे बाहुन भन्नुहुन्छ।
होइन तपाईँको टेलिभिजनमा भनिदिनु,
अनि
बाबुरामको विषयमा चर्चा नगरौँ, किनभने बाबुरामलाई कि लगनखेल लगेर भर्ना गर्ने कि राँची लान मात्रै विकल्प हो
भनेपछि बाबुराम भट्टराईले अपहरणको मुद्दा जुन लगाउनु भएको छ सांसद द्वय महेश बस्नेत, किशन श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खन्नालाई, त्यो निराधार हो।
होइन। यस्तो के यो कुनै अब छोरी मान्छे वर्षौँदेखि लभ गरे हुन्छ, बुझ्नुभयो? अनि जब छिमेकीले देख्यो भने मलाई बलात्कार भयो भने जस्तै हो। त्यहाँ मोल मलाई मिलेन, मोल मलाई नमिलेपछि बलात्कार भयो, यस्तै हो बाबु।
यो केवल राजनीतिक फन्डा मात्रै हो, यसमा तुक छैन।
यो सबै ड्रामाहरू, ड्रामा बजाउने, जनतालाई बेकुफ बनाउने, भान्सा रमाइलो गर्ने, त्यति हो।
अनि फेरि अहिले बाबुराम भट्टराईको सङ्घीय समाजवादी पार्टी र राजपा मिलेर जुन अहिले के भन्छ नयाँ पार्टी जनता समाजवादी पार्टी गठन भएको छ, उहाँहरूले उठाउनु भएको बहुराष्ट्रवादको मुद्दालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब एउटा भएको यो त विवादित बाबुरामको विषयमा चर्चा नगर्नु त मैले भन्नै पर्ने होइन, तर होइन जस्तै मैले के भने जुन हिसाबमा बाबुरामले बहुराष्ट्रको कुरा गर्यो नि, नेपाल कसरी बहुराष्ट्र भयो, त्यो शब्द कहाँबाट ल्याउनु भयो?
अनि चर्चा नगर्नु हुँदैन, चर्चा गर्नै पर्ने भएको छ कि हामी त निरन्तर चर्चा गरिरहेको छौँ। अब यो 2200 2400 बनाउन खोज्नु भयो त,
किन भन्दाखेरि हो त्यो भएको कारणले गर्दाखेरि उनी दलाल हुन्, उनले कसैको दलाली गरिरहेछन्, नेपाली जनताको हितको लागि गरिरहेको छैनन्। त्यो भएर दलालले के भाषा बोल्छ, अब त्यसैलाई हामी तपाईँ पत्रकार म जस्तो मान्छेले यही कुरालाई उछाल्दै गयौँ भने त होइन, विरोध त होइन बहुराष्ट्र यो देशमा चाहिँ 62 साल पछाडि कुन देश थप्नु पऱ्यो यो मुलुकलाई बहुराष्ट्र भन्नुभयो उहाँले, त्यहाँ प्रश्न हो नि त।
तर विरोध त गर्नु पर्यो नि। गलत छ भने विरोध त गर्नु पर्यो नि तपाईँहरू जस्तो मान्छेले।
त्यो भएको कारणले गर्दाखेरि उहाँले जस्तो पिएचडी मेरो घरमा 4जनाले गरेका छन् क्या, कुरो बुझ्नु भएन। लुटेल हाई स्कुलमा उहाँले एसएलसी पास गर्नुभयो, ऐश्वर्य विद्याभूषण पदक पाएर उहाँ के अरे उस के छात्रवृत्ति पाएर उहाँले पिएचडी गर्नुभयो। जुन थालमा खानुभयो त्यही थालमा हग्नुभयो बाबुरामले। अब बाबुरामको कुरा गरेर टाइम पास गर्ने बेला हो र? उहाँले चाहिँ किनभने आफू सकिने भइसकेपछि कहिले मधेसीसँग मिलेको छ, कहिले थारूसँग मिलेको छ, कहिले कोसँग मिलेको छ, जातीय दङ्ग भड्काएको छ, जातीय नारा लगाएको छ। हामी अनेकतामा एकता होइन, बहुजाति बहुभाषिक भएको मुलुक हो नि त। यहाँ यो देशमा आएर चाहिँ यो देशमा चाहिँ जातीय नारा लाउने कुन कुन भूभाग छ? एउटा जात मात्रै बस्ने भूभाग देखाइदिनुहोस् त मलाई। हामी चाहिँ सबै जात मिलेर बसेका छौँ। हामी नेपाली हुनु पऱ्यो पहिला, पार्टी होइन, अब समाजवादी पार्टी होइन, नेपाल कम्युनिस्ट पार्टी होइन, काङ्ग्रेस होइन, त्यो राप्रपा भन्ने यो दरबारले पारेको भोतुवा राप्रपा होइन के, ट्यापे मुन्द्रे होइन के, दरबारले त यही मुन्द्रे पालेको हो नि त।
भोलि त फेरि राजसंस्था फर्क्यो भने त त्यही राप्रपालाई नै बनाउलान्, कमल थापालाई नै बनाउलान् प्रधानमन्त्री त।
आज नागार्जुन पाएको थिए भने अरू राजा ज्ञानीले आज नागार्जुन पाएका थिए नि, पाउनुहोस् पाउनु यहाँ भन्नुहोस्, आज नागार्जुन पाएको थिए नि, भोलि यो देशमा शाह लेख्नेले सार्की लेख्दा नि ज्यान बचाउन गाह्रो हुन्छ, त्यही मान्छे बोकेर हिँड्यो भने।
त्यही भएर राप्रपाको एकीकरण भएको होइन त। फेरि पनि राप्रपालाई बोकेर, तर राप्रपा त राजसंस्था फर्किन्छ कि भनेर रातारात तपाईँको के भन्छ एकीकरण गरिसके त।
होइन, उनीहरू त कस्तो भने कमारहरूले त के भने मालिकको आदेश मान्ने हो, यिनका मालिक त पारितिरै छन् होइन। मालिकले के भन्यो भने अब राजा आउने भयो, कुत्ते लोग इधर से उधर जाऊ, उधर से इधर जाऊ भन्थ्यो, आज सबै मिलेको एजेन्डा पनि छैन, के पनि छैन। सिद्धान्त नभएको कुनै पार्टी हो भने राप्रपा हो। किन भन्दाखेरि जुन पार्टी राप्रपा भन्नेको विधान लेखे राजेश्वर देवकोटाले, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, यो त यिनीहरूले 56 सालमै पोलेर खायो नि। राजेश्वरलाई सिद्ध्याइदिए, सूर्यबहादुर र लोकेन्द्रले भान्सा रमाइलो गर्नुसम्म गरे, पालै पालो प्रधानमन्त्री खाए काङ्ग्रेस र एमालेलाई बेकुफ बनाएर। तर यिनले देशको लागि के गरे के भन्दाखेरि यी पार्टीमा नै होइनन्। तर म एउटा कुरो तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने यस राप्रपाका थोत्रा बुढा अनि त्यस्तै आफन्त होइन, नजिकका नातागोता बोकेर फेरि ज्ञानेन्द्र फेरि चाहिँ यो राज संस्था जनताले पुनर्स्थापना गरेपछि फेरि त्यस्तै थोत्रो घुम बोकेर हिँड्यो भने नि, आज त नागार्जुन पाथे नि राजा ज्ञानेन्द्रका सन्तानलाई राँची पुर्याइदिन्छन् जनताले, र अरू शाह ठकुरी लेख्ने पनि सार्की लेखेर जुत्तामा पालिस लाएर नि यो देशमा खान पाउँदैन। ल
अब यो शाह ठकुरीकै कुरा गरिहाल्नु मैले ठ्याक्कै यति बेला अहिले सामाजिक सञ्जालमा भाइरल भएको एउटा अडियो प्रकरणको बारेमा पनि कुरा जोड्छु। ज्ञानेन्द्र शाही भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने ज्ञानबहादुर शाहीले यति बेला एउटा अडियो लिक भएको छ र त्यो अडियोमा उहाँले के बोल्नु भएको छ भने राजदरबारसँग मेरो नाता छ, राजदरबारसँग मेरो नजिकको साइनो छ भनेर बोल्नु भएको छ। यसमा सत्यता होला?
होइन, एउटा कस्तो हुन्छ भन्दाखेरि म पनि सिलवाल, यो गोदावरीमा धेरै सिलवाल छ, तपाईँलाई म उदाहरण दिन्छु। मेरो पुरे चाहिँ भट्टराई थिए, अनि 53 सालमा म कहाँ सत्यनारायण पूजा लाउने कुरो थियो होइन। त्यस पछाडि म कहाँ सत्यनारायण पूजा लाएर फर्किँदाखेरि बाटामा चाहिँ त्यो माओवादीको कार्यकर्ताले टुप्पी काटेर भोलि सरादी गरेर त बाहुन खुट्टो भाँचिदिन्छु भनेछ। त्यस पछाडि त्यो बाहुन सरादी त्यो मेरो घरमा तिथि मिति सरादी गर्न आउनै छोडेन, गाउँमा त माओवादी प्रभाव भयो। त्यस पछाडि पछि यो द्वन्द्व ऊ भयो, शान्ति वार्तामा आइसकेपछि अनि फेरि बाले सत्यनारायण पूजा लाउने कथा भनिरहेको बाहुन त बिचा के भन्छ प्याच्च भने नि, त्यो बाबुराम भट्टराई त मेरो भतिजो पर्ने रहेछ बाबु भने त्यही चुप्ला काठा भने मैले क्या, त्यस्तै हो त्यो पनि।
त्यसमा कुनै सत्यता छैन।
त्यो के पनि छैन। अब त्यो कहाँको माग्ने ठकुरी, कहाँको कता राजाराम, कता के भने।
अनि उहाँले त फेरि के भन्नुभएको छ भने हाम्रो सिन्जाका शाहीहरूले आर्जेको यो देश भन्नुभएको छ, तपाईँहरू चाहिँ पृथ्वीनारायण शाहले आर्जेको देश भन्नुहुन्छ। अब यो देश आर्जेको चाहिँ कसले हो? यो देश बनाएको चाहिँ कसले हो?
यो देश बनाएको पृथ्वीनारायण शाह, रणजित मल्ल, परशुराम थापा, रामकृष्ण सिलवालले बनाएको, अरू कोही बेकुफले बनाएको होइन।
उनीहरू सबै जुम्लाका हुन्।
जुम्लाका होइन, कोही गोर्खाका हुन्, कोही भक्तपुरका हुन्, कोही सिन्धुपाल्चोकका हुन्। यसमा सत्य कुरा हो, इतिहास यही हो। यो देश बनाएको पृथ्वीनारायण शाह, भक्तपुरका रणजित मल्ल, उनका आठ परिवार दुईटा मन्त्री परशुराम थापा, रामकृष्ण सिलवालले चाहिँ यो मुलुक एकीकरण र काशीको राजाले गरेको हो र दिल्लीको बादशाहको हात छ। अरू यो जुम्लाका साई कसाई यिनका कसैको हात छैन। यो बेकारको कुरा हो,
अब भनेपछि तपाईँले यो सबै राजनीतिक खिचातानी चाहिँ एउटा ड्रामा मात्रै हो भन्नुभयो, नाटक मात्रै हो भन्नुभयो।
ड्रामा मात्रै हो।
अब नजिकै केही दिनमै नेपाली जनताले कुनै पनि राजनीतिक ड्रास्टिक चेन्ज देख्न पाउने छैनन्।
होइन। अब यो अब कोभिड-19 चलेको बेलामा अहिले ओलीलाई सत्ता छोड त अहिले नै घर जा भनिरहनु भन्दा अब होइन, अब म तपाईँलाई भन्छु, म के आग्रह गर्छु भने अहिलेको परिस्थितिमा सबैजना जुटेर रोगको विरुद्ध लड्नुपर्छ।
त्यो त देखिया छ नि त, अहिले त छोड भनिरहेछन्।
जुन सरकारले जुन कुरोको जनताप्रतिको उत्तरदायित्व देखाउनु पर्ने त्यो देखाउन नसकेको कुरामा म आलोचना गर्छु। तर के भन्दाखेरि यो अहिलेका शासक र अहिलेका नेताहरूबाट यो मुलुक चल्दैन भन्ने प्रमाणित भयो। अब छिटोभन्दा छिटो हामीले यो कोभिड-19 पछाडिको भयावह अवस्था आउँछ यो मुलुकमा। किन भन्दाखेरि हाम्रो सबै कुराहरू चाहिँ निर्यातबाट भइरहेछ। किनभने विदेशी अब चामलदेखि दाल चामल तरकारी, आज हेर्नुहोस् त हाम्रो नेपाली जनताको तराईमा पहाडमा चाहिँ तरकारीहरू चाहिँ नउठ्यो, बजारीकरण हुन नसकेको, तरकारी टिपेर बेच्न नपाएको अवस्था, भारतबाट आएका तरकारीहरू जति बजार पाएका छन्। त्यो भएको कारणले गर्दाखेरि अबको तपाईँ के मान्नुहोस् भने अहिले त लकडाउन भनेको चाहिँ नेपाली जनताले रोगको डरले नै घरभित्रै बस्लान्, तर यसको निवारण पछाडि नेपाल एकदम ठुलो आर्थिक क्राइसिसमा पर्छ। त्यतिखेरको अवस्थामा यी नेताहरूलाई व्यापारीले पनि पत्याउँदैन, मित्र राष्ट्रहरूले पनि पत्याउँदैन। त्यसलाई विश्वासिलो आधार भनेको नेपालको राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना गर्न अब ढिलो गर्नुहुन्न। यदि त्यो हामीले ढिलो गऱ्यौँ भने यो मुलुक सोमालिया हुन्छ। सोमालिया भयो भने हामीलाई मात्र असर गर्दैन, चीन पनि लाई पनि असर गर्छ, भारतलाई पनि असर गर्छ र पश्चिमाहरू यही चाहिरहेछन्। अहिले जुन किसिमको धमिलो पानीमा माछा मारेर एमसिसी पास गर्छन् कि भन्ने डर पनि भइरहेछ यिनीहरू रातारात, किन भन्दाखेरि पैसा पाएपछि जे पनि गर्छन्। त्यो भएको कारणले गर्दाखेरि जातीय प्रभाव नपरोस्। के भनेका छन् 2500 वर्ष अगाडि चाणक्यले भने, बाख्राले खाएको बाली बाहुनले खाएको देश काम लाग्दैन भनेको छ। यो कुरो आज प्रमाणित गरे, त्यही हो।
हस् हेमविक्रम सेलवालजी, यहाँसम्म कोरोनाको कहरका बावजुद पनि तपाईँको घरसँगै आएर तपाईँका महत्त्वपूर्ण विचारहरू हाम्रा दर्शकहरू समक्ष राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँसम्म आइदिनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। यो मुलुकमा सबैले सोच्ने बेला आएको छ। अब कसैले कसैलाई निषेध गर्नुहुन्न, अब सहयात्रा गर्ने बेला भएको छ। सबैको सद्बुद्धि पलाओस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।